दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल भदौ महिनाको 3 गते बुधबार, एसपीसम्म 2026 अगस्त 19 तारिक रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारले अगाडि बढाएका भ्रष्टाचारका काण्डहरू कहाँ पुगे त? रासोपाका सभापति रवि लामिछानेले देखाएको संयमता, प्रतिनिधि सभामा चलेको नेताहरूको दोहोरी, रासोपाकै सांसदका विभिन्न करतुतको कारण रासोपाको छवि गिर्दै, नेपाली काङ्ग्रेस र नेकपा एमालेमा आफ्नै पार्टीभित्र पाकेको खिचडी, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको काम कारबाही प्रति तपाईको कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपामा कुनै गुट उपगुट नभएको पार्टी सभापति रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीभित्र कुनै गुट वा समूह नरहेको दावी गरेका छन्। सभापति लामिछानेले महाधिवेशन सम्पन्न भएसँगै पार्टी समायोजनको सम्पूर्ण काम सकिएको बताएका छन्। उनले पार्टीभित्र गुटबन्दी नगर्न नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। रासोपामा एउटै पार्टी र एउटै नेतृत्व रहेको उल्लेख गरेका उनले फरक फरक गुटको अस्तित्व स्वीकार्य नहुने चेतावनी दिएका हुन्। महाधिवेशनको समाप्तिसँगै पार्टी समायोजनको सम्पूर्ण काम समाप्त भइसकेको छ। कसैले आफूलाई कुनै गुट वा नेतासँग जोडेर परिचय दिए पनि त्यसलाई राजनीतिक रूपमा गम्भीर रूपमा लिन नसकिने उनको भनाइरहेको छ। कसैले म यो गुटको, म त्यो गुटको भन्न सक्ला, मेरो नेता यो त्यो भन्न सक्ला, त्यसमा मनोरञ्जन बाहेक केही पनि लिन सकिँदैन। सभापति लामिछानेले आगामी स्थानीय तह निर्वाचनमा पार्टी संगठन निर्माण र विस्तारमा योगदान गरेका उम्मेद्वारलाई प्राथमिकता दिइने स्पष्ट पार्दै पार्टीले उम्मेद्वार छनौटको लागि क्यान्डिडेट क्लबको प्रक्रिया अघि बढाएको उल्लेख गर्दै संगठनप्रति प्रतिबद्ध र सक्षम व्यक्तिलाई उम्मेदवारीमा प्राथमिकता दिने संकेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले सभामुखको निर्देशन अवज्ञा गर्दै मंगलबारको प्रतिनिधि सभा बैठक नै बहिष्कार गरेकी छन्। संसद बैठकमा परराष्ट्र मन्त्रीको जवाफप्रति आपत्ति जनाउँदै उभिएर विरोध गरेपछि सभामुखले उनलाई स्पष्टीकरणको व्यवस्था नरहेको भन्दै मर्यादामा रहन र बस्न निर्देशन दिएका थिए। तर सभामुखले बोल्न समय नदिएको भन्दै सांसद तामाङ बैठक कक्ष नै छोडेर बाहिरिएकी हुन्। यसअघि बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले विदेशमा रहेका नेपालीहरूको शव फिर्ता ल्याउने विषयमा कार्यविधि बनाएर प्रक्रिया पूरा गर्नुपर्ने बताएका थिए। मन्त्रीको सोही भनाइप्रति सांसद तामाङले तत्कालै उठेर आपत्ति जनाएकी थिइन्। सांसद तामाङले विदेशमा ज्यान गुमाएका नागरिकको शव स्वदेश ल्याउन सरकारले व्यवस्था गरेको भन्दै आक्रोश व्यक्त गर्दै आएकी थिइन्। उनले सोमबारको बैठकको सुन्ने समयमा पनि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल ल्याउन 37 दिनदेखि आवाज उठाउँदा पनि सरकारले हालसम्म कुनै सुनवाई नगरेको बताएकी थिइन्। विदेशमा अल्पत्र परेका शव व्यवस्थापनको लागि अर्थले बजेट विनियोजन गरिसके पनि परराष्ट्रले कार्यविधि नबनाउँदा बजेट कार्यान्वयन हुन नसकेको उनको आरोप रहेको छ। कार्यविधिको अभावमा आफन्तहरू शव पाउने आशा गुमाउने अवस्थामा पुगेको सांसद तामाङले संसदमा उल्लेख गरेकी थिइन्। गृहमन्त्री सुधन गुरुङले त्रिशुली नदीमा सरकारले बाँसको पुल बनाउन लागेको भन्ने हल्ला फैलाउने व्यक्तिलाई गालामा मालिस गर्नुपर्ने टिप्पणी गरेका छन्। निर्वाचन क्षेत्र गोर्खा 1 अन्तर्गतका गाउँमा पुगेर स्थानीयवासीका गुनासा र समस्या सुन्ने क्रममा उनले यस्तो अभिव्यक्ति दिएका हुन्। स्थानीयले त्रिशुली नदीमा सरकारले बाँसको पुल निर्माण गर्न लागेको भन्ने चर्चा रहेको बताएपछि गुरुङले त्यसलाई भ्रमपूर्ण हल्ला भएको बताएका हुन्।
हुन्। उनले त्रिशुलीमा बाँसको पुल बनाएर सरकार त्यति लाटो नरहेको बताए। सरकारले 27-28 लाख खर्च गरेर बाँसको पुल बनाउँछ भनेर भरम फैलाएको उनको भनाइरहेको छ। नेपाल सरकार त्यति लाटो छैन कि त्रिशुलीमा बाँसको पुल बनाओस्। जसले यस्तो भरम फैलायो साह्रै बुद्धु मान्छे रहेछ उनले भने। अब नेक्स्ट टाइम जसले यस्तो भरम फैलाउँछ गालामा यसो मालिस गरिदिए हुन्छ, सुमसुमाइदिए हुन्छ, के कुरा गर्नु भएको भन्दै गुरुङको यो भनाई यतिबेला सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। सत्तारूढ रासोपाका सांसद रचना खतिवडा खत्रीले भदौ 23 गते प्रम बालेन्द्र शाहले शहीदको नाममा सम्बोधन गर्नै पर्ने बताएकी छन्। मंगलबारको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले भनिन्, भदौ 23 को बलिदानबाट बनेको यस सरकारसँग स्पष्ट जवाफ माग गर्न चाहन्छु। त्यस दिन बालेनज्यूले देशव्यापी रूपमा शहीदको नाममा सम्बोधन गर्नुपर्छ। भदौ 23 गते जेनजी आन्दोलन भएको एक वर्ष पूरा हुँदैछ। यस आन्दोलनबाट युवाले भ्रष्टाचार अन्त्य, सुशासन, सुरक्षित भविष्यको लागि बलिदान दिएका थिए। प्रम बालेनज्यूले यस दिन देशका शहीदको नाममा सम्बोधन गर्नुहुन्छ भन्ने पूर्ण माग र आशा राखेको छु उनले भनिन्। जेनजी आन्दोलनका कति माग पूरा भए भन्ने देशले जान्न चाहेको उनको भनाइरहेको छ। यो सम्बोधनमा देशले जान्नुपर्छ शहीद र घाइतेका कति माग पूरा भएर कति बाँकी रहेका छन्, भ्रष्टाचारीलाई कारबाही हुन्छ कि हुँदैन, राम्रा काम गर्न सरकारलाई कसले रोकिरहेको छ, शहीद परिवार र घाइतेका परिवारले कहिले न्याय पाउँछन् उनको प्रश्न रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क राईले प्रधानमन्त्रीदेखि विभिन्न मन्त्रीसम्मले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोलेका राईले प्रम बालेनले सीमा सुरक्षा गर्न नसकेको, गृहमन्त्री गुरुङले नागरिकलाई सुरक्षा दिन नसकेको, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले ग्यासको आपूर्ति सुनिश्चित गर्न नसकेको र श्रम मन्त्रीले रोजगारी सिर्जना गर्न नसकेको टिप्पणी गरे। उनले अर्थमन्त्री वाग्लेले बजारलाई व्यवस्थित गर्न नसकेको, सहकारी पीडितले बचत फिर्ता नपाएको र अस्पतालमा नागरिकले सहज उपचार समेत नपाइरहेको उल्लेख गर्दै प्रश्न गरे। हामी के गर्दैछौँ, यो प्रश्न म आफूलाई सहित सबैलाई सोध्न चाहन्छु। राईले सरकार संसदप्रति जवाफदेही बन्नुपर्नेमा जोड दिँदै प्रम बालेनले संसदमा उपस्थित भएर जनताका प्रश्नको जवाफ दिनुपर्ने बताएका छन्। हिजोको बैठकपछि केही आशा लागेको छ। सरकार संसदप्रति जवाफदेही हुनुपर्छ, संसद जनताप्रति जवाफदेही हुनुपर्छ। सांसद राईले संसदमा सांसदहरूले उठाएका विषयको सुनवाई हुने कि नहुने भन्दै प्रश्न समेत उठाएका छन्। हामी संसदमा बोल्छौँ, तर हाम्रो कुरा केवल बोल्नको लागि मात्रै हो कि त्यसको सुनवाई हुन्छ, उनको प्रश्न रहेको छ। धरानमा ट्राफिक प्रहरीमाथि दुर्व्यवहार तथा कुटपिट गरेको आरोपमा श्रम संस्कृति पार्टीका कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरको ट्याम्के मयुङ गाउँपालिका घर भई धरान 11 बस्दै आएका 38 वर्षीय सोमप्रसाद राई रहेका छन्। गत साउन 30 गते धरान स्थित माछा भौडीमा ट्राफिक चेकिङको क्रममा ट्राफिक प्रहरीमाथि दुर्व्यवहार तथा कुटपिट गरेको आरोपमा राईलाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको हो। ट्राफिक प्रहरी कार्यालय सुनसरीमा कार्यरत प्रहरी सहायक हवलदार सुभाष विश्वकर्माले दिएको उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी भीषण बाबु राईका अनुसार राईलाई पक्राउ गरी अदालतबाट 7 दिनको म्याद थप गरेर हिरासतमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताए। चेकिङको क्रममा विवाद भएपछि सोमप्रसादले प्रहरी सहायक हवलदार विश्वकर्मामाथि कुटपिट गरेको आरोप रहेको छ। घटनापछि विश्वकर्माले राई विरुद्ध प्रहरीमा किटानी उजुरी दिएका थिए। यसैबीच भोजपुरबाट निर्वाचित प्रतिनिधि सभा सदस्य ध्रुव राईले सोमप्रसाद राई श्रम संस्कृति पार्टीका कार्यकर्ता भएको पुष्टि गरेका छन्। प्रहरीसँग सामान्य विवाद हुँदा प्रहरीले आफ्ना कार्यकर्तामाथि कुटपिट गरी घाइते बनाएको आरोप लगाउँदै उनले घटनाको विरोध जनाएका छन्। सांसद राईले घाइते सोमप्रसादको उपचारको व्यवस्था गर्न, कुटपिटमा संलग्न प्रहरीमाथि कारबाही गर्न र घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। प्रहरीले भने घटनाको अनुसन्धान भइरहेको र प्राप्त तथ्यको आधारमा कानुनी प्रक्रिया अघि बढाउने जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद टीका सङ्ग्रौलाले वर्तमान सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै आएको भन्दै प्रतिपक्षी दलका सांसदहरूप्रति कडा आक्रोश व्यक्त गरेकी छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जनताले परिवर्तन र नयाँ नेतृत्वको पक्षमा मतदान गरेकाले रास्वपा सरकारमा आएको दावी गरिन्। उनले चुनावमा रास्वपाले 182 सिटसहित बहुमत प्राप्त गरेको बताउँदै सरकारको वैधानिकतामाथि निरन्तर प्रश्न उठाउनुको कुनै अर्थ नरहेको स्पष्ट पारिन्। संसदमा आफ्नो भनाइ राख्दै उनले भनिन्, यो पटक प्रष्ट रूपमा अन्धकार, भ्रष्टाचार, बेथिति र लुटतन्त्रको खोल ओढेर देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्न चाहेन। एल्गोरिदमले नयाँ हेऱ्यो, युवा हेऱ्यो, सम्भावना हेऱ्यो अनि परिवर्तनको घन्टी बजायो। सांसद सङ्ग्रौलाले वर्तमान सरकारले विगत लामो समयदेखि जरो गाडेर बसेको बेथिति र भ्रष्टाचारको उपचार सुरु गरिसकेको दावी गरिन्। सरकारको कामको क्रममा केही समस्या र आलोचना आउन सक्ने भए पनि त्यसलाई उपचारको क्रममा घाउ चिर्ने, सिलाउने र मिलाउने प्रक्रियासँग तुलना गर्नुपर्ने उनको भनाइरहेको छ। 35 वर्षको बेथिति र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। भ्रष्टाचार, बेथिति, अनियमितता र गुण्डराजलाई क्यान्सरको संज्ञा दिँदै उनले त्यसबाट देशलाई मुक्त गराउन नै वर्तमान सरकारको मुख्य उद्देश्य रहेको उनको भनाइ रहेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले केही समय अघि आफ्नो घरको गेट अगाडि गाडी तेर्साएको घटनामा प्रहरीकै संलग्नता रहेको बताएका छन्। पार्टी केन्द्रीय समिति बैठकपछि आयोजित पत्रकार सम्मेलनमा थापाले आफू बस्ने घरमा भएको घटनाको प्रसङ्ग उल्लेख गर्दै गेट अगाडि गाडी ल्याएर तेर्साउने व्यक्ति प्रहरी रहेको बताएका हुन्। उनका अनुसार घरको गेटमा गाडी छोडेपछि परिवारका सदस्यहरूले त्यसबारे बुझ्ने क्रममा उक्त गाडी प्रहरी कर्मचारीले चलाएर ल्याएको खुलेको थियो। मेरो परिवारका सदस्यहरू गाडी कसले छोडेको हो भनेर बुझ्न जाँदा चलाएर ल्याउने व्यक्ति प्रहरी भएको थाहा भयो, थापाले भने। थापाले उक्त घटनाबारे आफूले केही समयपछि मात्र सार्वजनिक रूपमा बोल्न आवश्यक ठानेको बताएका छन्। सभापति थापाले सरकारले आलोचना, प्रश्न र निन्दाबीचको भिन्नता छुट्याउन नसकेको टिप्पणी गरे। सार्वजनिक संस्थाहरू नाफामा गएको दावी सरकारले सार्वजनिक गरेपछि आफूले दिएको सुझाव र रचनात्मक आलोचनालाई समेत निन्दाको रूपमा बुझिएको उनले बताएका छन्। सरकारले सञ्चालन गरेका सार्वजनिक संस्थाहरू नाफामा जान थालेको भन्दै प्रचार गर्न थालेपछि आफूले त्यसबारे प्रश्न उठाएको बताए। संसदमा समेत आफूले राखेको धारणालाई लिएर हंगामा भएको थापाको भनाइ रहेको छ। यसैगरी नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको वर्तमान सरकारले पूरा 5 वर्ष कार्यकाल चलाउनु पर्ने बताएका छन्। थापा रास्वपालाई कांग्रेसको प्रतिद्वन्द्वीको रूपमा हेर्न नहुने बताए। रास्वपा कांग्रेसको प्रतिद्वन्द्वी होइन, हामी केवल राजनीतिक प्रतिस्पर्धी हौं। हामी प्रतिपक्षी दलको हैसियतमा रहेका छौं, तर अरूको आन्तरिक मामिलामा केही गर्दैनौं। सरकारको कार्यशैलीप्रति टिप्पणी गरेका थापाले मुलुकमा शासकीय अराजकता देखिएको बताए। सरकारलाई कानुन अनुसार चल्न सुझाव दिएका उनले भने, सरकार कानुन अनुसार चले सहज तरिकाले अगाडि बढ्छ, तर यदि कानुनलाई आफू अनुरूप चलाउन खोजियो भने सरकार खाडलमा जाने निश्चित रहेको छ, थापाको भनाइ रहेको छ। सँगसँगै कांग्रेसका सभापति गगन कुमार थापाले निवर्तमान सभापति शेरबहादुर देउवालाई आफ्नै निकटहरूबाट सतर्क रहन चेतावनी दिएका छन्। सानेपामा जारी केन्द्रीय कार्यसमिति बैठकमा बोलेका सभापति थापाले देउवाका सहयोगीहरूले नै उनलाई विगतमा डुबाएको र भविष्यमा पनि त्यस्तो हुन सक्ने भन्दै टिप्पणी गरेका छन्। थापाले सभापति देउवाको कार्यशैली र उनलाई घेर्ने समूहप्रति कटाक्ष गरे। देउवा दाई सभापतिको नेमप्लेट राखिदिएका छन्, त्यसमा मेरो केही गुनासो रहेको छ। तपाईलाई आफ्नै मान्छेले डुबाए फेरि पनि डुबाउँछन् भन्ने मलाई लागेको छ। उनले देउवालाई सही सल्लाह दिने भन्दा पनि आफ्नै स्वार्थमा चलाउनेहरू हाबी भएको संकेत गरेका छन्। सर्वोच्च अदालत र निर्वाचन आयोगमा भएका कानुनी बहसहरू एकपक्षीय नभएको थापाको भनाइरहेको छ। थापाले आगामी 15औं महाधिवेशनबाट सभापति देउवालाई सम्मानजनक विदाई गर्ने आफ्नो योजना भएको सुनाए।
उनले देउवालाई अब कार्यकारी भूमिका भन्दा पनि उठेर अभिभावकीय भूमिकामा देख्न चाहेको थापाको तर्क रहेको छ। नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले सरकारका गलत क्रियाकलापमा प्रतिपक्षले कहिल्यै समर्थन नगर्ने स्पष्ट पारेकी छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले सरकारको कार्यशैली र सत्तापक्षका सांसदहरूको व्यवहारप्रति आपत्ति जनाएकी हुन्। बैठकमा बोल्दै सांसद खातुनले सत्तापक्षबाट धम्कीपूर्ण भाषा प्रयोग भएको आरोप लगाउँदै त्यसको प्रतिवाद गरिन्। मुलुकमा व्याप्त भनिएको गुण्डाराजका विषयमा टिप्पणी गर्दै उनले सरकारकै संरक्षणमा त्यस्ता गतिविधिहरू भइरहेको दावी गरिन्। प्रतिपक्षले आवाज उठाउँदा गुण्डाको संज्ञा दिनु शोभनीय नभएको उनको तर्क रहेको छ। एकातर्फबाट धम्काउने र अर्को तर्फबाट आफै मलम लगाउन तयार भएको अभिनय गर्ने कार्य स्वीकार्य छैन। हामी जस्तोसुकै कठिन परिस्थितिको सामना गर्न र बलिदान दिन तयार छौँ, तर सरकारका गलत कार्यहरूलाई टुलु टुलु हेरेर समर्थन गर्न सक्दैनौँ। आफ्नो सम्बोधनको क्रममा उनले सिराहामा प्रहरीले चलाएको गोलीको विषयलाई लिएर सरकारको जवाफदेहिता माग गरेकी हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले जनताले आफ्ना गुनासो राख्दा मत फिर्ता लैजानु भन्ने गृहमन्त्री सुदन गुरुङलाई आफूहरूले सदनमा खोजिरहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोलेका सांसद पुनले चुनावको बेला गरेका प्रतिबद्धताबारे चासो राख्दा मत फिर्ता लैजानु भन्ने जवाफ दिएका गृहमन्त्री सुदन गुरुङलाई आफूहरूले पनि धेरै प्रश्न रहेकाले सदनमा खोजिरहेको बताएका छन्। उनले देशभर भइरहेका प्राकृतिक विपद, त्यसको पूर्व तयारी तथा प्रतिकार्यको विषयमा गृहमन्त्री सुदन गुरुङले सदनलाई स्पष्ट जानकारी दिनुपर्ने माग गरे। नेता पुनले ग्यासको साथै किसानले मल नपाएर लाइन बस्नु परेको, पासपोर्ट बनाउन र खानेपानीको लागि समेत नागरिकहरू लाइनमा बस्न बाध्य भएको उल्लेख गरेका छन्। आफ्नो प्रवृत्तिको विरोध गर्दै आएका नयाँ पार्टी सत्तामा पुग्दा पनि समस्या समाधान हुनुको सट्टा थप लाइनहरू मात्र थपिएको भन्दै सरकारको आलोचना गरे। नेता पुनले वर्तमान सरकारले देशको नेतृत्व गरिरहेकाले विगतका स्थापित वा पुराना दलहरूलाई मात्र दोष देखाएर आफ्ना कमजोरी ढाकछोप गर्न नमिल्ने स्पष्ट पारेका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई लिन नेपाली सेनाको हेलिकप्टर पठाइएकोमा विपक्षी दलले संसदमा विरोध जनाएका छन्। बैतडीमा बिरामी परेका मन्त्री लम्साललाई लिन हेलिकप्टर पठाइएकोमा विरोध भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा नेकपाका नेता वर्षमान पुनले मन्त्रीलाई हेलिकप्टर पठाउँदा विपदको उद्धार प्रभावित भएको आरोप लगाएका छन्। के भयो भने एकातिर डिजास्टर रहेको छ, विपद छ, रेस्क्यु गर्नुपर्ने छ, राहत पुर्याउनु पर्ने छ। अर्कोतिर मन्त्रीजी भ्रमणमा जानुहुन्छ, रुगाखोकी लाग्छ, हेलिकप्टर पठाइन्छ, रेस्क्युको काम हुँदैन। के भयो भन्दा घरमा आराम गरेर बस्नु भएको छ। यस्तो गैरजिम्मेवार ढङ्गले राज्य चल्छ, उनले प्रश्न गरेका छन्। सुन्ने समयमा नेपाली काङ्ग्रेस संसदीय दलकी प्रमुख सचेतक वासना थापाले कर्णालीका जनताले सिटामोल नपाएको समयमा मन्त्रीलाई लिन हेलिकप्टर पठाएको आरोप लगाएकी हुन्। काठमाडौँमा मिनरल वाटर र जारको पानीमा हुर्केका मन्त्रीले कर्णालीको पानी पचाउन नसक्दा बिरामी भएको उनको टिप्पणी रहेको छ। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा एमालेकी सांसद यशोदा कुमारी बरालले पनि मन्त्रीलाई हेलिकप्टर पठाएकोमा आपत्ति जनाएकी थिइन्। पहिरोमा परेका जनताको लागि स्ट्रेचरको व्यवस्था नभए पनि मन्त्रीलाई लिन हेलिकप्टर पठाएको भन्दै उनले आपत्ति जनाएकी हुन्। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले देशबाहिर रहेका लाखौं नेपाली नागरिकहरूको दुर्दशाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले राज्यको उपस्थिति नभएको जस्तो व्यवहार भइरहेको गुनासो गर्दै विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धारको लागि तत्काल संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्। शाहीले भने, आज 1.5 लाख भन्दा बढी नेपालीहरू कसैले उजुरी दिएका छन्, कसैले दिएका छैनन्। त्यसको लागि हामी सबै एकजुट हुनुपर्छ। सत्तापक्ष प्रतिपक्ष सबै एकजुट बनेर एउटा संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई कारबाही गरौँ। कारबाही गर्न यदि सक्दैन भने राज्यले स्पष्ट भन्न सक्नुपर्छ कि मैले सक्दिन। विदेशी नै नेपालीहरूको हातमा पासपोर्ट मात्र नभई घरको ऋण, आमा बाबुको आशा र छोराछोरीको भरोसा हुने गरेको, तर विदेश पुगेपछि उनीहरू ठगीमा पर्ने, अल्पत्र पर्ने, तलब नपाउने र सम्झौता अनुसार काम नपाएर आत्महत्या गर्न समेत बाध्य हुने अवस्था रहेको बताए। उनले रेकर्डमा 70 लाख भए पनि अनधिकृत रूपमा झन्डै 1 करोड नेपाली विदेशमा रहेको बताए। विदेशमा अल्पत्र परेका नागरिकहरूको उद्धार नगरिकन र उनीहरू सुरक्षित नभई देश सुरक्षित नहुने उनको भनाइ रहेको छ। पछिल्लो तथ्याङ्कमा 21 खर्ब रुपियाँ रेमिट्यान्स नेपाल भित्रिए पनि विदेशमा बसेका नेपालीलाई सरकारले व्यवस्था गरेको उनको भनाइरहेको छ। शाहीले विदेशबाट रेमिट्यान्स मात्र नभई हरेक वर्ष नेपालीको शव समेत नेपाल फर्कने गरेको बताए। विशेष गरी जापानमा नेपाली विद्यार्थी र श्रमिकको अवस्थाप्रति उनले सरकारको ध्यान आकर्षण गराएका छन्। पछिल्लो एक वर्षमा जापानमा झन्डै 73 नेपालीको मृत्यु भएको र तीमध्ये 28 जनाले आत्महत्या गरेको दावी गर्दै उनले यसको कारणबारे गम्भीर छानबिन हुनुपर्ने बताएका छन्। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले नेपालमा गाँजा खेतीलाई वैधानिक बनाएर व्यावसायिक उत्पादन र प्रशोधन गर्न सके देशको अर्थतन्त्र बलियो बनाउन सकिने बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2083-84 माथिको छलफलमा बोलेका राईले गाँजा खेती र बिक्रीको आरोपमा धनकुटाका सयौं युवा जेलमा रहेको भन्दै सरकारले यस विषयमा तत्काल कानुन बनाउनु पर्ने माग गरेका छन्। गाँजा खेती लगाउँदा र बेच्दा अहिले धनकुटाका सयौं युवा जेलमा रहेका छन्। पूर्वका कैयौं जेल भरिएका छन्। राईले आफूले यसअघि पनि गाँजा खेती खुल्ला गर्नुपर्ने विषय संसदमा उठाउँदै आएको बताएका छन्। गाँजा खेती आर्थिक समृद्धिको बाटो हो। नेपालका जुन हिमाल पहाड तराई खेती गर्न सकिन्छ। गाँजा खेतीको विधेयक बनाऊ, देशलाई पनि फाइदा हुन्छ भनेको हो, तर सरकारले सुन्दै सुनेन। उनले विश्वका विभिन्न देशमा गाँजा खेतीलाई कानुनी मान्यता दिएको दावी गर्दै नेपालले पनि यसको व्यावसायिक सम्भावना उपयोग गर्नुपर्ने बताएका छन्। गाँजा खेतीलाई व्यावसायिक रूपमा गरेर सङ्कलन केन्द्र खाली प्रशोधन गर्न सकिए हजारौं युवाले रोजगारी पाउँछन्। गाँजाबाट औषधि उत्पादन गर्न सकिने भन्दै उनले प्रशोधन केन्द्र स्थापना गरेर औषधि जन्य उत्पादनतर्फ लैजानु पर्ने बताए। उनले गाँजाबाट टोपी, लुगा, मोजा लगायतका सामग्री उत्पादन भइरहेको उदाहरण दिँदै नेपालमा गाँजाको व्यावसायिक उत्पादनमाथि प्रतिबन्ध किन लगाइएको हो र भन्दै प्रश्न गरेका छन्। 21 फागुनको चुनावपछि पहिलोपटक गृह जिल्ला झापा पुगेका एमालेका अध्यक्ष केपी ओलीले पार्टी नेतृत्व नछोड्ने प्रष्ट सन्देश दिएका छन्। बिर्तामोडमा एमाले झापाले सुरु गरेको मिसन पार्टी जागरण अभियानको उद्घाटन गरेका ओलीले पुनर्गठन अभियान चलाउनेहरूमाथि कारबाही गर्ने उल्टै चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने, हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने, पार्टीमा यस्तो शैली सही हुँदैन, ओलीले चेतावनी दिएका छन्। एक घण्टा लामो सम्बोधन गरेका ओलीले धेरैजसो समय आफ्नै नेतृत्व कौशलको प्रशंसा गरेका थिए। 2029 सालमा सीपी मैनाली, आरके मैनालीहरूको कारबाहीमा परेको, 2077 सालमा प्रचण्ड माधव नेपालहरूले कारबाही गरेको सन्दर्भ सुनाएका ओलीले अहिले अध्यक्षबाट हटाउने अभियान सफल हुन नदिने सन्देश दिएका छन्। नेताहरूको चर्को प्रतिवाद देखेपछि ओली निकट नेता महेश बस्नेतले सामाजिक सञ्जालबाटै थप जवाफ दिएका छन्। ओलीको अभिव्यक्तिबाट झस्किनेहरूलाई उनले लामखुट्टेको उपनाम दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रका निम्ति गरिएको आन्दोलनको मुख्य नेतृत्वकर्ता भएकाले पार्टीकै काँधमा धेरै ठूलो जिम्मेवारी रहेको बताएका छन्। बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै विगतमा पञ्चायती निरङ्कुशता विरोधीदेखि निरङ्कुश राजतन्त्र विरोधी आन्दोलन गरेको स्मरण गरेका छन्। उनले जनताको अधिकारमाथि हमला नरोकिए सडकबाटै प्रतिवाद गर्नुपर्ने हुन सक्ने बताएका छन्। लाखौं क्रान्तिकारी कार्यकर्ता र नेताहरूको जमात भएको पार्टी नेकपा नै भएको उनको जिकिर रहेको छ। सबैभन्दा पहिलो पुरानो पार्टीलाई विघटन गरेर नयाँ पार्टी निर्माणको पहल गर्ने हामी नै हौं। यो एउटा इतिहास हो, यसलाई हामी कहिल्यै बिर्सन सक्दैनौं, बिर्सन पनि हुँदैन। उनले गत भदौ 24 गतेको विध्वंस देखेपछि सम्भव भएसम्म विचार, राजनीति, संगठनमा मूलभूत रूपमा समानता राख्नेहरू मिलेर जानुपर्ने निष्कर्ष निकालेको सुनाएका छन्। ललितपुर जिल्ला अदालतले पत्रकार किशोर श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी जारी गर्न अस्वीकार गरेको छ। पक्राउ पुर्जीको मागसहित ललितपुर प्रहरी सोमबार र मंगलबार अदालत पुगेको थियो। मंगलबार पक्राउ पुर्जीको माग लिएर आए आवश्यक कागज बिना यत्तिकै पक्राउ पुर्जी जारी गर्न नमिल्ने भन्दै प्रहरीलाई फिर्ता गरिएको हो। ललितपुर जिल्ला अदालतका सूचना अधिकारी टीका ध्वज कार्कीले बताएका हुन्। यता पक्राउ पुर्जी जारी नगर्न माग गर्दै पत्रकार श्रेष्ठले मंगलबारै उच्च अदालत पाटनमा रिट दायर गरेका छन्। पक्राउ रोक्न अन्तरिम आदेशको माग गर्दै श्रेष्ठ अदालत पुगेका हुन्। सर्वोच्च अदालतले पत्रकार श्रेष्ठलाई रिहा गर्न सोमबार मात्रै परमादेश दिएको थियो। उपसभामुख रुबी कुमारी ठाकुरले पत्रकार श्रेष्ठ विरुद्ध ललितपुर प्रहरी परिसरमा दिएको जाहेरी अनुरूप आफै अनुसन्धानमा उपस्थित हुने बेहोरा खुलाएर रिट दायर भएको हो। यसअघि प्रहरीले श्रेष्ठलाई साउन 27 गते पक्राउ गरेको थियो। उपसभामुख ठाकुरले पत्रकार श्रेष्ठ विरुद्ध दिएको जाहेरीमा पक्राउ पर्न सक्ने आशंकाको आधारमा रिट दायर भएको हो। सहकारी तथा लघुवित्त पीडित 6 दिनदेखि पुलचोक स्थित मानव अधिकार आयोगको प्राङ्गणमा धरनामा रहेका छन्। समस्या समाधानको माग राख्दै नागरिक बचाउ महाअभियानको नेतृत्वमा धरनामा रहेका उनीहरूले मानव अधिकार प्रवर्धनमा क्रियाशील संयुक्त राष्ट्र सङ्घलाई समेत गुहारेका छन्। परम बालेन्द्र शाह नेतृत्वको सरकारले आफूहरूको मागको व्यवस्था गरेको भन्दै उनीहरूले आन्दोलन स्थलबाटै प्लेकार्ड मार्फत सङ्घका महासचिवको ध्यानाकर्षण गराएका छन्। उनीहरूले बालेनले हामीलाई सुनेन, एन्टोनियो गुटेरेस तिमीले हाम्रो दुःख पीडा सुनिदेऊ, हाम्रो घर छैन, परिवार छैन, नेपालले देखेन, संयुक्त राष्ट्र सङ्घले देखोस् हाम्रो पीडा लेखेका प्लेकार्ड धरना स्थलमा राखेका छन्। उनीहरूले 2082 माघमा तत्कालीन सरकारसँग भएका सहमति पूरा गर्न माग गर्दै आयोगमा गत साउन 29मा ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझाएपछि आयोगको कार्यालय बाहिर धरना सुरु गरेका हुन्। यसैगरी ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय बाहिर धरनामा बसेका मिटर ब्याजी, सहकारी लघुवित्त, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी पीडितहरूसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेटघाट गरेकी छन्। समस्या समाधानको माग राख्दै धरना दिइरहेका पीडितहरूलाई भेट्न उनी मंगलबार साँझ पुलचोक पुगेकी हुन्। मधेसका विभिन्न जिल्लाबाट पैदल मार्च गर्दै काठमाडौँ आइपुगेका पीडितहरूले साउन 29 गते राष्ट्रिय मानव अधिकार आयोगमा ज्ञापन पत्र बुझाएका हुन्। वर्षौंदेखि मिटर ब्याज, सहकारी तथा लघुवित्तको ऋण जालमा परेका अनि आवासको समस्या झेलिरहेका सर्वसाधारण आफ्ना माग पूरा गराउन काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। धरनास्थल पुगेकी पूर्व राष्ट्रपति भण्डारीले पीडितहरूका समस्या र मागबारे चासो व्यक्त गरेकी हुन्। जनकवि दुर्गालाल श्रेष्ठको अन्तिम विदाईमा सरकारका मन्त्री र विभिन्न पार्टीका नेताहरू सहभागी भएका छन्। मंगलबार गृहमन्त्री सुदन गुरुङ, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ, काठमाडौँ महानगरपालिकाकी कार्यवाहक नगर प्रमुख सुनिता डङ्गोल, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा लगायत अन्तिम विदाईमा सहभागी भएका हुन्। उनीहरूले श्रेष्ठको शवमा माल्यार्पण गरेर सम्मान प्रकट गरे। उनको शोभा भगवती स्थित घाटमा नेवारी परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। उनको गत आइतबार बुढानीलकण्ठ स्थित निवासमा 93 वर्षको उमेरमा निधन भएको थियो। खाना पकाउने ग्यास नपाउँदा विद्यार्थीले समस्या भोग्नु परेको भन्दै नेवी सङ्घले खाली सिलिन्डर बोकेर सरकार विरुद्ध प्रदर्शन गरेको छ। नेवी सङ्घले विद्यार्थीको समस्या समाधानको माग गर्दै त्रिचन्द्र क्याम्पसमा मंगलबार विरोध प्रदर्शन गरेको हो। सहभागीले नो लाइन भनेको होइन सरकार, ग्यासमा लाइन किन देखियो, चुलो निभ्यो, पढाइ रोकियो, सरकारको व्यवस्थापन कहाँ हरायो, विद्यार्थीको हातमा कलम चाहिन्छ, खाली सिलिन्डर होइन, ग्यासको समस्या समाधान गर, विद्यार्थीको समस्या समाधान गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। न्यायोचित भाडादर, कम्पनीले लिने कमिसन कटौती र श्रमको उचित मूल्याङ्कनको माग गर्दै राइड सेयरिङ चालक तथा राइडरहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। स्वतन्त्र चालक फाउन्डेसन नेपालको आयोजनामा मंगलबार काठमाडौँको माइती घरमा शान्तिपूर्ण प्रदर्शन गरिएको छ। प्रदर्शनमा सहभागी चालक तथा राइडरहरूले राइड सेयरिङ कम्पनीहरूले चालकको श्रम अनुसार उचित पारिश्रमिक उपलब्ध गराउनु पर्ने माग गरेका छन्। उनीहरूले हाल कायम रहेको भाडा दरले चालकको श्रम, समय, इन्धन तथा सवारी साधनको मर्मत सम्मारको खर्च धान्न समेत कठिन भइरहेको बताएका छन्। कम्पनीहरूले लिने कमिसनको कारण चालकहरूको आम्दानी थप प्रभावित भएको भन्दै कमिसन घटाउनु पर्ने उनीहरूको माग रहेको छ। एक युवतीसँग आपसी सहमतिमा होटेलमा बसेका सहीलाई रङ्गेहात भेटिएको भन्दै केही स्थानीय युवाले समातेर प्रहरीको जिम्मा लगाएको भिडियो यतिबेला भाइरल बनेको छ। अहिले ती युवाहरूलाई नै प्रहरीले खोजिरहेको छ। काभ्रे भकुण्डे बेसी स्थित प्रहरी चौकीका इन्चार्ज सही गणेश श्रेष्ठ आइतबार राति नमोबुद्ध बजार स्थित एक होटेलमा पूर्वम्यादी प्रहरी महिलासँग बसेका थिए। सही विवाहित र महिला अविवाहित हुन्। नैतिक आचरण विपरीत पर स्त्रीसँग सम्बन्ध राखेको भन्दै स्थानीय केही युवाहरूले मध्यरात होटेलको कोठामै घुसेर उनीहरूलाई नियन्त्रणमा लिएका थिए। यति मात्र होइन, ती युवाहरूले सही र युवतीको भिडियो खिचेर सामाजिक सञ्जालमा हाले। यो व्यक्तिगत गोपनीयताको उल्लङ्घन र कानुन वर्जित काम रहेको थियो। यस विषयमा सामाजिक सञ्जालमा चर्को आलोचना सुरु भएपछि प्रहरीले भिडियो खिच्नेहरूलाई पक्राउको तयारी गरेको छ। तर प्रहरीले खोजी गरेको थाहा पाएपछि उनीहरू फरार बनेका छन्। पाँचखाल घर भएकी युवतीलाई सामान्य सोधपुछपछि छोडिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।